मसीह प्रभु येशू ख्रीष्टको नाममा आशा छ अनि विश्वास छ तपाईहरू आशिषित हुनुहुन्छ। प्रिय मित्र, म तपाईलाई आज के कुरा भन्न चाहन्छु भन्दाखेरिमा उद्देश्य नभएका व्यक्तिले गर्ने 7 वटा कुराहरू, यो एकदमै मात्रामा महत्त्वपूर्ण छ प्रिय मित्रहरू। जसको उद्देश्य हुँदैन, भिजन लक्ष्य हुँदैन, उनीहरूले के के गर्छन् त? यदि तपाईँ पनि त्यही त्यही गर्नुहुन्छ भने छोड्नुहोस् त्यो काम, उद्देश्य बोक्नुहोस्, अगाडि बढ्नुहोस्। प्रिय मित्रहरू, तपाईँलाई परमेश्वरले एक दिन सफल व्यक्ति बनाउनुहुनेछ। प्रिय मित्रहरू, एक नम्बरमा उहाँहरूले धेरै गुनासो गरेको हामी पाउँछौँ। जसको उद्देश्य छैन प्रिय मित्रहरू, दर्शन छैन, जीवनमा के गर्छु कसो गर्छु केही पनि थाहा नभएको व्यक्तिले धेरै गुनासो गरिरहेको हुन्छ। त्यसले मलाई त्यो दिएन, अर्कोले मलाई त्यो दिएन, त्यसले मलाई यो गरेन, त्यसले मलाई ऊ गरेन, त्यसले मलाई सहायता गरेन। हो, त्यसले नगर्ला, उसले नगर्ला, तर परमप्रभुको वचनले भन्छ, म तेरो साथमा छु, तँलाई छुट्याउन, तँलाई बचाउन, तँलाई आशिष दिन, तँलाई निरोगी बनाउन भनेर भन्छ। त किन गनगन गर्ने? प्रभु येशू ख्रीष्टको वचनमा आँखा चिम्लेर विश्वास गर्ने अनि परमप्रभुले नै जहाँबाट हुन्छ जसरी हुन्छ जुटाउनुहुन्छ। प्रिय मित्र, जे जस्तो अवस्थामा होस्, गनगन गरेर कुरा काटेर प्रभु येशू ख्रीष्टले हामीलाई आशिष दिनुहुन्न। एक नम्बरमा गनगन गर्छन्। तपाईँ उद्देश्य विहीन हुनुहुन्छ भने तपाईँ गनगन गनगन गर्नुहुन्छ। प्रिय मित्र, उद्देश्य बोक्नुहोस्, गनगन गर्न छोड्नुहोस्। दुई नम्बरमा सधैँ ढिला हुन्छन् प्रिय मित्र, they are always late. सधैँ ढिला, जे गरे पनि ढिला, सधैँ प्रिय मित्रहरू हरेक कुरामा ढिला। सुत्ने उठ्ने 10 बजे, मलाई आत्मिक म हुन सकु भनेर प्रार्थनाका विषय राख्ने अनि रात दिन सुतेर र टिभी हेरेर बस्ने, अनि कहाँबाट प्रिय मित्रहरू आत्मिक हुन सकिन्छ? जसले अन्य भाषामा प्रार्थना गर्छ त्यसले आफ्नो आत्मिक वृद्धि गर्छ भनेर बाइबलमा पाउँछौँ। यदि आत्मिक वृद्धि हुन चाहनुहुन्छ, त्यो शैतानमाथि राज्य गर्न चाहनुहुन्छ भने प्रिय मित्रहरू, तपाईँ मेहनती प्रभु येशू ख्रीष्टको वचनमा विश्वास गर्ने र उहाँलाई पछ्याउने हुनुपर्छ। प्रिय मित्रहरू, सुतेको सुते, गुनासो गरेको गरे, दुनियाँभरिका कुरा गर्ने, तर तपाईँले म आत्मिक हुन सकु, के धेरै नसुत्न सकु भनेर प्रार्थनाका विषय राख्ने, तर नसुत्न सकु भने रात दिन सुतेरै बसेर उठ्नु पर्यो नि प्रिय मित्रहरू, उठेर हिँड्नुपर्छ। त्यही कारणले गर्दाखेरिमा तपाईँले धेरै ढिला काम गर्न पनि छोड्नुहोस्। 3 नम्बरमा तिनीहरू धेरै अरूलाई दोष लगाउने काम गर्छन्। दर्शन नभएका व्यक्तिहरू, यदि दर्शनमा हिँडिरहेको व्यक्तिलाई उसले गरेका राम्रा कामहरू नदेखेर कहिलेकाहीँ अकल झुक्कलमा छुट्टिएर केही गल्ती भएको छ भने पनि ती गल्तीलाई समातेर दोष लगाउनु, तैँले यस्तो गरिस्, तैँले त्यस्तो गरिस्, तँ अब मर्छस्, तँलाई आशिष हुँदैन भनेर के के न के के भनेर दोष लगाउने काम गर्छन्। दोष नलगाउनुहोस्। प्रभु येशू ख्रीष्टले कसैलाई दोष लगाउनु भएन, सच्याउनुहुन्छ। हो, सच्याउने हो, हामीले तिमीले यसो गर, यो बाटो हिँड्दा ठिक होला भनेर भन्ने हो, तर दोष लगाएर त्यसलाई त्यो उसलाई खिन्न नबनाउनुहोस् प्रिय मित्रहरू। दोष लगाउन छोड्नुहोस्, तपाईँ अगाडि बढ्नुहुन्छ। 4 नम्बरमा दर्शन नभएका व्यक्तिहरू धेरै पैसा अनावश्यक रूपमा खर्च गर्छन्। काम नलाग्ने कुरामा, नचाहिँदो कुरामा खर्च गर्ने पैसो छोडुवा, जता मन लाग्यो त्यतै फालेछ फालेछ, सेभिङ नगर्ने, दशंश नदिने, भेटी नदिने, बिउ नदिने, सुसमाचारमा खर्च नगर्ने, अनि जता मन लाग्यो त्यतै पैसा फालेर कहाँबाट हुन्छ त नि। त्यही कारणले प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, पैसा ज्यादा अनावश्यक रूपमा खर्च नगर्नुहोस्, लिमिटेडमा राख्नुहोस्, आफूलाई परमेश्वरको अधीनमा राखेर दशंश छुट्याएर हरेक कुरोमा गर्नुहोस्। अनि बचेको पैसा तपाईँले हरेक खाँचो पुरा भएर बचेको पैसा अनावश्यक रूपमा के गरौँ र कसो गरौँ नगरेर आफूले जम्मा गर्नुहोस्। प्रिय मित्र, बाइबलले भन्छ कमिलाबाट केही सिक। कमिलाहरूले पनि प्रिय मित्रहरू जम्मा गरेर जब हिउँ पर्छ, पानी पर्छ, दुलाभित्र लुकेर खान्छन् प्रिय मित्रहरू। त्यस्तै प्रिय मित्रहरू, तपाईँले पनि जम्मा गर्न सिक्नुहोस्। 5 नम्बरमा तिनीहरूले अरू आफू जस्तै आफूभन्दा तलका मान्छेहरूसँग तुलना गर्छन्। तुलना, ए त्यो त त्यस्तो छ अरे नि त, त्यो त त्यस्तो छ, म त अलि माथि छु यार, तल हेरौँ न त्यसलाई, तल त्यस्तो छ। तुलना नगरौँ प्रिय मित्रहरू। आफूसँग माथि सफलता भएको व्यक्ति, आशिषित व्यक्ति, अभिषिक्त जनलाई पक्रेर पछि लागेर उहाँबाट धेरै कुराहरू सिकेर हामी अगाडि बढ्नुपर्छ। आफूभन्दा तलका व्यक्ति र असफलता भोगेका व्यक्ति, तिनीहरू नराम्रो कुरामा फँसेका व्यक्तिहरूसँग जब तपाईँ तुलना गर्नुहुन्छ, अगाडि बढ्ने तपाईँमा आत्मबल आउँदैन। यदि तपाईँ अगाडि बढ्ने आत्मबल, मनोवृद्धि बढाउन चाहनुहुन्छ भने अगाडिका व्यक्तिलाई हेर्नुहोस्, बाइबल दिनरात मनन गर्नुहोस्, प्रेममा शान्तिमा चल्नुहोस् प्रिय मित्रहरू। अनि हामी प्रेममा चल्नुपर्छ, किनभने मरिजानु संसारमा मरिजाँदाखेरि लिने केही छैन। यो बाँचुन्जेल यो एकचोटि जिउने जीवन बाँचुन्जेल खुसीमा शान्तिमा हामी जिउँ प्रिय मित्रहरू। ओ परमेश्वरको उद्देश्य पुरा गर्दाखेरिमा उहाँले हाम्रो जीवनमा गर्नुभएको उद्देश्य पुरा गर्दाखेरिमा बाटोमा धेरै बाधा, मानिसहरूले धेरै गाली, यति धेरै गाली गर्छन् प्रिय मित्रहरू। मलाई पनि धेरैले गाली गर्छन्, तर गाली गरे पनि प्रभु येशू ख्रीष्टको वचनमा मनन गर्दै, उहाँको आवाज सुन्दै, हौसला प्राप्त गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। प्रभु येशू ख्रीष्टलाई खुसी पार्ने योजना हाम्रो मानिसलाई हामी खुसी पार्दैनौँ। छमा दर्शन नभएका व्यक्तिहरूले धेरै टिभी हेर्छन् प्रिय मित्र, दिन रात टिभीमै झुन्डिरहेका हुन्छन्, समयको ख्याल नगर्ने। अनि प्रिय मित्रहरू, यदि तपाईँले त्यो टिभी धेरै हेर्नुहुन्छ भने प्रिय मित्रहरू, तपाईँ भन्न सकिँदैन। टिभी जब एकजनाले मलाई भन्नुभयो, म धेरै टिभी हेर्छु, फिल्म हेर्छु, जब लभ परेको फिल्म हेर्छु म आफ्नो घरमा पनि आफ्नो बुढीलाई लभ गर्न मन लाग्छ, यदि फाइट गरेको फिल्म हेरेर आएँ भने घरमा झगडा हुन्छ भन्दै हुनुहुन्थ्यो प्रिय मित्रहरू। त्यही कारणले गर्दाखेरिमा टिभी ज्यादा धेरै नहेर्नुहोस्। असफलता पाउने व्यक्तिले धेरै टिभी हेर्छ भनेर टेरिसेबल फाइले भन्नुहुन्छ, उहाँबाट मैले यो शिक्षा लिएको हुँ। र लास्ट 7 नम्बरमा असफलता उद्देश्य नभएका व्यक्तिहरूले धेरै गफ गर्छन् रे, गफाडी, के के न के के, के के न के के गफ गर्दै बस्ने। अनि प्रिय मित्रहरू, समय छैन, अर्को छैन, अर्को छैन भनेर चर्च नआउने, सङ्गति नआउने, परमेश्वरको उपस्थितिमा नबस्ने, प्रार्थना नगर्ने, अनि के छैन के छैन, लास्टमा टाइम सबै जिन्दगी छैन हुन्छ, अनि थाहा पाउँछन्। गफ धेरै नगर्नुहोस्, लिमिटेडमा गफ गर्नुहोस्, परमेश्वरको बारेमा मात्रै गफ गर्नुहोस्, वचनको गफ गर्नुहोस्, वचन अनुसार गफ गर्नुहोस्। त्यो गफ गर्दाखेरिमा अरूहरूलाई शान्ति मिलोस् प्रिय मित्रहरू, चङ्गाइ मिलोस्, आशिष मिलोस्। त्यही कारणले गर्दाखेरिमा सङ्गत नराम्रोसँग नगर्नुहोस्, एक्लै हिँड्नुहोस्, चिल जस्तै उड्नुहोस् प्रिय मित्रहरू। हितोपदेश 13:20 भन्छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूसँग हिँड्नेले नोक्सानी भोग्छ। हामी बुद्धिमानसँग हिँडौँ, बुद्धिमान बनौँ, हामी मूर्खहरूसँग नहिँडौँ। दोष लगाउने, अरूसँग तुलना गर्ने, प्रिय मित्रहरू गुनासो गर्ने, टिभी धेरै हेर्ने, धेरै सुत्ने गफाडी व्यक्तिसँग हामी नहिँडौँ। हामी मेहनती अभिषिक्त जनको पछाडि हिँडौँ। यदि तपाईँमा यी गुणहरू छन् भने छोड्नुहोस्, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, अगाडि बढ्नुहोस्। परमेश्वरले हरेकलाई प्रेम गर्नुहुन्छ प्रिय मित्रहरू, उहाँहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, हामीलाई पनि गर्नुहुन्छ। यी अवस्थामा यी उद्देश्य नभएका हामी धेरै मान्छे बरालिएको संसारमा प्रिय मित्रहरू, परमेश्वरको उद्देश्य हामीले चाँडै पाएर, थाहा पाएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अनि यी कुरा हामीले जब छोड्छौँ, हाम्रो जीवनमा आशिषमा आशिष, महिमामा महिमा आउँछ प्रिय मित्रहरू। अनि हाम्रो जीवनबाट प्रभु येशू ख्रीष्टको महिमा भइराखेको हुन्छ प्रिय मित्रहरू। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। अनि प्रिय मित्रहरू, तपाईँले वचन सबै साथीभाइहरूमा सेयर गर्न नभुल्नुहोला। प्रिय मित्रहरू, म त्यही कुरा भन्न चाहन्छु। जय मसीह।